सुनसरीको देवानगञ्जबाट सुरु भएको तनावले तराई मधेसका विभिन्न जिल्लामा असर देखाएपछि राज्य संयमको भाषणमा होइन, प्रत्यक्ष फिल्डमा देखिएको छ। गृहमन्त्री सुदन गुरुङ आफैँ घटनास्थल पुगेर पीडित परिवारसँग संवादमा जुटेका छन्। मृतकका परिवारसँग सहमति, घाइतेको अवस्थाबारे जानकारी र त्यसपछि सिराहातर्फको भ्रमणले सरकार अब कागजी निर्देशनभन्दा मैदानमा देखिन थालेको सन्देश दिएको छ। सुरक्षा निकायले कुनै पनि ढिलाइ गरेको छैन। नेपाल प्रहरीले तराई मधेसका संवेदनशील जिल्लामा 15 जना उच्च प्रहरी अधिकृतलाई परिचालन गरेको छ। उनीहरूको जिम्मेवारी केवल सुरक्षा घेरा कस्ने मात्रै होइन, सूचना सङ्कलन, जोखिम विश्लेषण, स्थानीय प्रशासनसँग समन्वय र सम्भावित घटनालाई सुरुमै रोक्ने रहेको छ। मोरङ, सुनसरी, सिराहा, धनुषा, सप्तरी, सर्लाही, रौतहट, बारा, महोत्तरी, पर्सा लगायतका जिल्लालाई विशेष निगरानीमा राखिएको छ। प्रहरीसँगै सशस्त्र प्रहरी पनि पूर्ण सक्रिय देखिएको छ। एआइजी गणेश ठाडा मगरको नेतृत्वमा थप टोली तराई मधेस केन्द्रित गरिएको छ। सीमावर्ती क्षेत्रमा निगरानी बढाइएको छ भने भारतको सीमा सुरक्षा बलसँग समन्वयलाई पनि तीव्र बनाइएको छ। छिमेकी पहाडी जिल्लाबाट समेत जनशक्ति झिकेर संवेदनशील क्षेत्रमा परिचालन गरिएको छ। सुरक्षा निकायको जोड एउटै छ, कुनै पनि हालतमा हिंसा फैलन दिनु हुँदैन। सशस्त्र प्रहरीले सामाजिक सद्भाव भट्काउने, धार्मिक सहिष्णुता बिगार्ने र उत्तेजक गतिविधिमा संलग्न नहुन सार्वजनिक अपिल समेत गरेको छ। सुरक्षा निकायको भनाइ स्पष्ट छ, अभिव्यक्तिको स्वतन्त्रताको नाममा साम्प्रदायिक द्वेष फैलाउने छुट कसैलाई छैन। कानुन तोड्ने जोसुकै भए पनि कारबाहीको दायरामा आउनेछन्। कर्फ्यू लागू गरिएका क्षेत्रमा नेपाली सेना पनि परिचालित छ। सेना स्थानीय प्रशासनसँग समन्वय गर्दै शान्ति, सुरक्षा र जनजीवन सामान्य बनाउन सक्रिय रहेको जनाइएको छ। राजनीतिक तहमा पनि गतिविधि बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सुरक्षा अवस्थाबारे समीक्षा गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले संयम, संवाद र सामाजिक सद्भावलाई प्राथमिकता दिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, मधेस केन्द्रित संवाद, धार्मिक अगुवा र विभिन्न पक्षसँगको छलफलले अब समस्या समाधानको केन्द्रमा संवादलाई राखिएको देखिन्छ। यसबीच विभिन्न जिल्लाबाट सामाजिक सद्भाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा 26 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार धनुषाबाट सबैभन्दा बढी 19 जना, सर्लाहीबाट 9, सिराहाबाट 5, महोत्तरीबाट 2 र पर्साबाट 1 जना पक्राउ परेका छन्। अनुसन्धान जारी रहेकाले आवश्यक परे थप कारबाही पनि अघि बढाइने जनाइएको छ। तनाव चुलिएको अघिल्लो अवस्थाको तुलनामा अहिले अवस्था केही नियन्त्रणतर्फ गएको सुरक्षा निकायको मूल्याङ्कन छ। गोली चल्ने, आगजनी र तोडफोडका नयाँ घटना रोकिएका छन्। तर सुरक्षा संयन्त्रले जोखिम अझै पूर्ण रूपमा टरेको निष्कर्ष निकालेको छैन। त्यसैले आगामी दिनमा उच्च सतर्कता, निरन्तर निगरानी, संवाद र कानुनी कारबाहीलाई सँगै अघि बढाइने रणनीति अपनाइएको छ। तराई मधेसको शान्ति केवल सुरक्षा फौजको उपस्थितिले मात्रै टिक्दैन। सामाजिक सद्भाव जोगाउने जिम्मेवारी राज्य, राजनीतिक दल, राजनीतिक नेतृत्व र आम नागरिक सबैको साझा दायित्व हो। अहिलेको प्राथमिकता एउटै छ, तनावलाई फैलन नदिने, अफवाहलाई रोक्ने र कानुनी शासनलाई कमजोर हुन नदिने। यही बाटोले मात्रै आगामी दिनलाई शान्त र सुरक्षित बनाउन सक्छ।